हाउजिङ फर अलमा घोटाला भएको छ भने हाई कोर्टमा केस लाग्नै पर्छ। यस्तै स्किम हाम्रो घरहरूकै होइन, हाम्रो जातिको उत्थानको लागि है सरकारले सेन्ट्रल स्किमबाट अर्को नामकरण गरेर बेङ्गल सरकारले बोर्डहरूलाई पनि पैसा दिएको घर बनाउनुको लागि। त्यहाँ पनि हामीले सुन्नुमा आएको 700 करोड आयो, 700 करोड हाम्रो जातिको लागि आएको नि त, यो क्षेत्रको लागि आएको नि त। तपाईँ र हाम्रो ट्याक्सको पैसा त्यो बेङ्गल सरकारै होस् केन्द्र सरकारले हामीलाई दिएको। यो हाउसिङ फर अल अर्बन एरियाको दुःखहरू त यहाँ बोर्डको पनि यस्तो घोटाला भएको छ। घर पास हुँदाखेरि उसको नाममा आयो, उसको ब्याङ्क अकाउन्टमा कतिवटामा त यसरी होइन, अनि कहिले पैसा आयो कहिले पैसा गयो थाहा छैन, घर पनि बनेको छैन। यस्तो फ्याक्ट्सहरू हामी देखिरहेछौँ। अनि यसमा के गर्नु? हाउसिङ फर अलको मेन कुरा के हो भन्दाखेरि पवनलाई मैले यही कुरा गर्दै थिएँ, यसमा हामी हाइकोर्ट जानुपर्छ। हाम्रो मान्छेहरू कोर्ट कचहरी भन्दाखेरि अलिकति टाढो बस्छ, होइन? हाम्रो गवाह चाहिँ कोर्ट हो, त्यो हाइकोर्टमा लानै पर्छ। पवन भाइले यसको, पवन अनि उहाँको टिम, हाम्रो रश्मि बहिनी छ, उहाँ सिनियर हुनुहुन्, उहाँको टिम गरेर आरकेसँग गरेर जति नै पैसा लागोस् हाइकोर्टमा हामीले यसको छिनाफिना हुनुपर्छ। घोटाला भएको हो भने सजाय पाउनुपर्छ। लल्लु प्रसाद जस्तो मान्छे त चिफ मिनिस्टर 20-25 साल पछि जेल त पस्यो नि त, होइन? होइन भने उहाँहरूले पनि यो लान्छनाबाट मुक्त हुनुपर्छ। रश्मि बहिनी आऊ आऊ ल, उहाँहरू पोलिटिकल होइन, उहाँहरू प्रोफेसनल हो, तर भएर हाइकोर्ट सुप्रिम कोर्ट जानु उहाँहरूलाई उहाँहरूको क्षमता बाहिर हो नि त। तर आरके तपाईँहरूले विश्वास गर्नुहुन्छ हुँदैन, आरके मसँग बसेको, रबर्टसँग बसेको मेन कुरा उहाँको यही छ, म पार्टी जोइन गर्दैछु दाजु, तर यो हाउसिङ फर अलको जुन चाहिँ अन्याय भएको छ यो चाहिँ टुङ्गामा पुऱ्याउनु पर्छ भनेर। सो हाम्रो अब के हुन्छ भन्दाखेरि यसमा इलिगल एक्टिभिटी भएको छ कि छैन, यसमा चोरी भएको छ कि छैन, यसमा करप्सन भएको छ कि छैन, यसमा हामी अब यो जुन चाहिँ पेपर ट्रेल छ हामी हाइकोर्ट हो, हामीले यसमा हाइकोर्टमा हामी जानै पर्छ। नम्बर 1, वर्तमान जो चेयरम्यानहरूले चाल पाउनुपर्छ, केस थाल्छ। हाउसिङ फर अलमा घोटाला भएको छ भने हाइकोर्टमा केस लाग्नै पर्छ, तन मन धन जति नै लाग्छ गर्नुपर्छ। अनि हुँदा हुँदै यो खरसाङ म्युनिसिपालिटीको बोर्ड तपाईँहरू जनताको राज आयो भने त्यसको जुन चाहिँ केस हुँदैछ म्युनिसिपालिटी नयाँ बोर्डले फर्स्ट काम चाहिँ यो हाउसिङ फर अल हेरेर घोटाला भएको छ भने यस यहाँ चाहिँ प्रिभियस बोर्डले घोटाला भएको छ, केस जो जसले लगाएको छ एकदमै सही हो भनेर एक्सेप्ट गर्नु पर्यो नि त, एक्सेप्ट गर्नु पर्यो नि त।